चीनसंग ओलीले राखे लिपुलेख मिचिएको कुरा, यता एमालेमा चल्यो प्रचारबाजी, धन्यवाद अभियान। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा रहेका छन्। लिपुलेख पास हुँदै भारत र चीनबीच 2 साता अघि भएको व्यापार सम्झौताप्रति चिनिया राष्ट्रपति सी जिनपिङसँग आपत्ति प्रकट गरेको कुरालाई नेकपा एमाले राष्ट्रवादी कोणबाट प्रचार प्रसार गर्न थालेको छ। चीनको थ्यान्चिन स्थित सरकारी गेस्ट हाउसमा राष्ट्रपति सीसँग शनिबार भएको द्विपक्षीय भेटवार्ता क्रममा प्रधानमन्त्री ओलीले लिपुलेख नेपालको भूभाग भएकोले त्यसलाई व्यापारिक मार्ग बनाउने गरी दुई छिमेकीले गरेको सहमतिलाई आपत्तिजनक भनेका छन्। उता चिनिया राष्ट्रपतिले पनि लिपुलेख विवाद भारत र नेपालको भएकोले त्यसमा चीन नजोडिएको जवाफ दिएका छन्। यता यसबारेमा भारतसँग वार्ता हुनै बाँकी नै रहेको छ। भारतसँग वार्ता हुनु अघि नै एमाले कार्यकर्ताले प्रचारबाजी गरिरहेका छन्। ओलीको फेसबुक पेजमा चीनबाटै यो क्याप्सन सहितको तस्बिर पोस्ट भएपछि एमाले महासचिव शङ्कर पोखरेलले धन्यवाद पोस्ट हालेका छन्। प्रधानमन्त्री ओली आफ्नो तस्बिर र नेपालको राष्ट्रिय झण्डा सहित हालिएको पोस्टले नेपालले लिपुलेखबारे चीनसँग उठाएको कुरालाई इङ्गित गरिएको छ। ओलीले चिनिया राष्ट्रपतिसँग लिपुलेख सम्झौताबारे कुरा उठाएको र उक्त भूमिमा नेपालको दाबी पेश गरेको कुरामा उनले धन्यवाद पोस्ट गरेका हुन्। उनीसँगै ओलीका मुख्य सल्लाहकार रहेका एमाले उपमहासचिव विष्णु रिमालले पनि चीनको थ्यान्चिनबाटै धन्यवाद पोस्ट गरेका छन्। उता एमाले उपमहासचिव एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पनि यही पोस्ट फेसबुकमा हालेका छन्। अर्का उपमहासचिव प्रदीप गेवालीले पनि यही ट्रेन्ड पछ्याएका छन्। अध्यक्ष ओली निकट यी नेताहरूले फेसबुकमा धन्यवाद पोस्ट गरेसँगै अहिले एमाले कार्यकर्ताहरू यही ट्रेन्डलाई पछ्याउन थालेका छन्। एमाले नेता भीम ज्वाला राई पनि धन्यवाद पोस्टका लागि अघि सरेका छन्। तर उनीहरूको धन्यवाद पोस्टलाई केहीले समर्थन गरेका छन् भने केहीले विरोध गरेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताले भारतले हडपेको भूमि नै फिर्ता ल्याएको शैलीमा एमाले नेताहरू प्रचारमा उत्रिएको भन्दै आलोचना गरेका छन्। चीनसँग जस्तै भारतसँग पनि कुरा राखेर भूमि फिर्ता ल्याउन पहल गर्नुपर्ने भन्दै उनीहरूले यसलाई उग्र राष्ट्रवाद र सस्तो प्रचारबाजीको पनि संज्ञा दिएका छन्। तर एमाले कार्यकर्ताहरूले भने ओलीको कदम साहसिक भन्दै भारतसँग पनि त्यसै गरी कुरा राख्ने विश्वाससहित समर्थन जनाइरहेका छन्।